एउटा स्टिकर यहाँ टाँसिएको छ, मेयर लेखिएको छ र यो जहाँ जहाँ चाहिँ यो यस्ता खालका चाहिँ स्टिकर सिम्बोलिक रूपमा टाँसिएको छ। यहाँ चाहिँ जनप्रतिनिधिहरूलाई बोलाइएको छ, उनीहरूले यहाँ रहेर यो कार्यक्रमको चाहिँ जुन खालको उद्देश्य तय गरेको छ त्यसमा उनीहरू संलग्न हुनेछन् पनि भनेर भनिएको छ। त्यो सेड्युल यसमा पनि उल्लेख गरिएको छ। आज खास गरी पिस एन्ड फ्यामिली फेस्टिभल दोस्रो दिनमा चाहिँ यसलाई अगाडि बढाइएको छ।
आशीर्वाद दिन र लिनका लागि सुरुमा यसरी पूर्वाभ्यास गराइयो।
यहाँहरूको मात्रै सुरु त आज भनेको म 1 2 3 भन्छु, 1 2 3।
यस पश्चात नगर प्रमुख अर्थात् मेयर र गाउँपालिका प्रमुखका जोडीलाई आशीर्वाद लिने तरिका सिकाइयो।
यहाँहरू सबैजना त्यो प्रार्थनामा सहभागी हुनुहोला।
पारिवारिक समृद्धि र सुखका निम्ति जोडीलाई पटक पटक सम्झाउन खोजियो। यसमा ध्यान दिन बारम्बार भनियो। आशीर्वाद लिँदा हल बाहिर नजान उनीहरूले पटक पटक भने।
ठ्याक्कै कार्यक्रमको बेलामा कसैलाई अब शौचालय जानु पर्यो भने फेरि यहाँ बर्बाद हुन्छ, त्यो कुरा याद गर्नु होला। ठ्याक्कै समारोहको बेलामा एकजना पनि हरायो भने यहाँ अर्को आफत हुन्छ।
यस पश्चात आशीर्वाद दिने भनिएकी हाक्जा हनमुन हलमा छिर्नुभन्दा पहिले फेरि एकपटक अभ्यास गराइयो।
यसरी उहाँ चाहिँ बाहिर निक्लिनु हुनेछ। ताली बज्दै गर्दा त्यसपछि उहाँले त्यसरी हात हलाउनुहुनेछ र दुवै यताबाट पनि दुवैजनाले हात हलाउनुहुनेछ।
र अब जोडीका लागि भनेर आयोजकले यो जुस पनि बाँड्यो अनि आफ्नो श्रीमानलाई खुवाउन श्रीमतीलाई भनियो।
मञ्चको श्रीमतीज्यूले
श्रीमतीज्यूहरू कृपया आदि जुस पिउनुहोला।
आदि पिएर र त्यसलाई श्रीमानले झुकेर सम्मानका साथ लिनु पर्यो।
अनि आइपुगिन् हाक्जा हनमुन। आयोजक भित्रका केही मान्छेले सबैलाई अब शुद्ध जल छर्किए। जल छर्के पश्चात सबै दम्पतिलाई येशूका छोरी हुँ भन्ने युनिभर्सल पिस फेडरेसनका को फाउन्डर हाक्जा हनमुनले आशीर्वाद दिइन्।
책임을 못함으로 말미암아
We recognize that due to the failure of the first human ancestors,
험난한 수난의 길,
a painful path of the providence,
피눈물 나는 노고의 길을 걸어 나오신.
a path of the providence laden.
अब यस बारेमा हामीले आएका जनप्रतिनिधिलाई सोध्यौं, आशीर्वाद लिने कुरा थाहा थियो? उनीहरूको जवाब सुन्नुहोस्।
यो मलाई आशीर्वाद यसरी हुन्छ भन्ने कुरो चाहिँ थाहा छैन, जोडी जोडी जानुपर्छ भन्ने कुरो भयो। अनि त्यसपछि मैले पनि के रहेछ त भनेर चाहिँ म बुझ्नलाई यस्तो आएको हो, त्यति जानकारी छैन।
भनेको तपाईँहरूलाई पनि त्यति जानकारी थिएन।
यो आशीर्वादको बारेमा चाहिँ अब त्यो खासै हामीलाई त्यो जडसम्म चाहिँ थाहा भएन। अब म त धेरै टाढा हुम्लाबाट आएको हो, अब हिजो मात्रै यहाँ पुगेँ। यो विस्तृत जानकारी चाहिँ हामीलाई त्यत्तिकै थाहा भएन।
कार्यक्रमको अन्त्यतिर प्रधानमन्त्री केपी शर्मा ओली आइपुगे र सम्मान पनि थापे। उनले बाहिरको तथ्यहीन हल्लामा विश्वास नगर्न मञ्चबाटै भने।
यो कार्यक्रम अत्यन्तै सफल भएको छ। आधारहीन ढङ्गले टिप्पणी गर्नेहरूले गर्न सक्दछन्, हामीलाई त्यस्तो आधारहीन टिप्पणीहरूमा अल्झिनु छैन।
जुन उद्देश्यका साथ चाहिँ यो कार्यक्रम आयोजना गरियो अर्थात् आशीर्वाद प्रदान गरियो भनिएको छ। अब यसले केही प्रश्नहरू उब्जाएको छ। अब हामीले जुन आइक्यापको विषयलाई जोडिरहेका थियौँ, आइक्याप आयोजक हो र यसमा वर्तमानका गम्भीर चुनौतीको विषयमा छलफल हुनेछन् भनेर पत्रकार सम्मेलनमा भनिएको थियो। तर आज जुन स्थितिको बिचमा हामी कार्यक्रमलाई सम्पन्न गर्दैछौँ, यस बिचमा हामी आशीर्वाद थाप्ने कार्यक्रमसम्मको स्थितिसम्म देख्यौँ। अब यसले सरकारप्रति मात्रै प्रश्न होइन, अबको विकसित हुँदै गरेको समाजमाथि पनि प्रश्न खडा गर्नेछ।
अब यो सबै सिलसिला र प्रधानमन्त्रीको भनाइमा तथ्य पहिल्याउने जिम्मा दर्शकलाई नै। क्यामेरामा श्यामहरि पुडासैनी, केदार महर्जनका साथमा टिभी जर्नलिस्ट रोहित केसी र अङ्गराज न्यौपानेको रिपोर्ट।